देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई दस औँला जोडेर नमस्कार। भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज फेरि कास्की अदालतले म्याद थप गरेको छ। 15 दिने, 15 दिन अझै पनि अनुसन्धान गर्नुपर्ने भनेर म्याद थपिएको छ। सायद 37 दिनसम्म पनि कुनै प्रमाण भेटिएको छैन, त्यही पनि अझै पनि अनुसन्धान गर्नुपर्ने भनिरहेको छ। सायद न्यायालय चाहिँ निष्पक्ष हुन्छन्, कानुनमा टेकेर फैसलाहरू गर्छन् भनेको चाहिँ अहिले चाहिँ लाग्दैछ कि जसको सरकार त्यही नै न्याय, त्यसैले नै न्याय चलाउँछ, त्यही नै न्यायाधीश पनि उनकै उसमा इसारामा चल्छ। ल वकिलहरू त बहस गर्ने भए उनले त कालोलाई सेतो, सेतोलाई कालो बनाउने उनको कामै हो, वकिलको पेसा हो। तर पनि न्यायाधीश भइसकेपछि अझैसम्म फेला नपरेको प्रमाण कहाँबाट आउने हो, कुन युगबाट, कुन लोकबाट ल्याउने हो त्यो प्रमाण? अझैसम्म नभेटिएको प्रमाण कहिले भेटिने होला यो सरकारलाई? र रवि लामिछानेलाई दोषी लगाउने होलान्। अब उपनिर्वाचन हुँदैछ स्थानीय, त्यो चुनाव सकेपछि चाहिँ रवि लामिछानेलाई निकाल्छन् जस्तो लागिरहेको छ। अर्कोचोटि चाहिँ नथप्लान्, लाज सरम नभएपछि। तर अब जनताले पनि रवि अन्याय परेको छ, अब त्यो अन्यायको विरुद्ध चाहिँ यही चुनावमा चाहिँ जति ठाउँ चुनाव भइरहेको छ घन्टीमा मतदान दिएर उनलाई चाहिँ जिताउनुपर्छ। उनको मनोबल अझ रवि लामिछानेको उच्च बनाउनुपर्छ जस्तो लाग्छ। हस्त नमस्ते। कहाँबाट हेर्दै हुनुहुन्छ? यदि नेपालबाट हेर्दै हुनुहुन्छ भने तपाईँको स्थानीयमा चाहिँ चुनाव हुँदैछ भनेपछि कसलाई जिताउन चाहनुहुन्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।